चाहिँ एकदम गम्भीर पनि छ, हुनसक्छ, गर्दैछ पनि हो कि, तर त्यो कुराको तुक चाहिँ उसँग प्रमाण हुनु पर्यो क्या।
प्रमाण पेश गर्नु पर्यो।
सादा पोसाकको मान्छेले प्रहरीले के अरे लागु औषध व्यापार गरेको प्रमाण हुनु पर्यो, जनप्रतिनिधिले घुस खाएको प्रमाण भयो भने चाहिँ हो भन्नु पर्यो। त्यसलाई कारदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर जनप्रतिनिधि सबैलाई मुछेर होइन, एकै ठाउँमा सबै कुरालाई मुछेर चाहिँ अब एक खालको जुन खिचडी बनिदिँदाखेरि अहिले समग्र धराने जनता अन्योलमा छ। के हो यो होइन, के हुन्छ, के हुँदैछ भन्ने कुरो व्यक्तिले व्यक्ति देख्दा डराउनु पर्ने होइन, एक खालको यस्तो स्थिति नै हो।
के हुन्छ?
बाटो सबै अवरुद्ध छ। अब सबैले फोन गरेर हाम्रो बाटो हाम्रो बाटो। फर्स्ट चरणमै यहाँ माथि भगत शेर राईको घर बगायो, अनि माथि सारङ्गामा बाटै अवरुद्ध भयो, शिखरबासमा पनि बाटै अवरुद्ध भयो।
हजुर।
अरू त्यस्तो बाटो यता यो नारेतिर जाने बाटो, मनुवाटार जाने बाटो, यता माथि धरान हर्दिया सडक खण्ड जाने बाटो, यता सेर्गे जाने बाटो त झन् चलाइ नसक्नु छ त्यहाँ होइन। सबै बाटोहरू अवरुद्ध छ, सुमनटारको बाटोहरू सबै अवरुद्ध छ। अब जनता उहाँहरूले फोन गर्नुहुन्छ, मैले पनि भन्छु अब हामी तत्काल गरिदिउँ, पहिला गरेको कामको इस्टिमेट निकाल्दैन प्राविधिकले होइन। अब इस्टिमेटै निकाले पनि हामीसँग पैसा छैन, फेरि खाता एक्टिभ भएको छैन। यो हिसाबले गर्दा चाहिँ धरान 4 को जनप्रतिनिधिहरूलाई, मलाई मात्रै होइन, हिजोको जनप्रतिनिधि, आउने जनप्रतिनिधि होइन, आउनेवाला जनप्रतिनिधि सबैलाई यो समस्या चाहिँ धरान 4 को यो बाटो सरसफाइ एउटा, अर्को कुरा चाहिँ यो झन् उठान क्षेत्रको समस्या, यो चाहिँ एउटा क्यान्सर जस्तै हो धरान 4 को लागि।
यो उठान क्षेत्र भन्नाले चाहिँ छोटी मोरङ क्षेत्र
यो उठान क्षेत्र छोटी मोरङ होइन, उठाएर उठेर गएको त ठिकै छ, तर जुन चाहिँ अब बाँधगरा को केही ब्लकहरू जस्तै धरान 13सँग जोडिएको ब्लकहरू जुन चाहिँ सट्टा भर्न नपाएको, जस्तो शिखरबास, लाल के अरे सारङ्गा जस र निशाने वरिपरिको जग्गाहरू जुन चाहिँ सट्टा भर्न नपाएको जग्गा, तिनीहरू शुद्ध रोकिँदाखेरि चाहिँ त्यहाँको धरानी जनताहरूले न ऋण खान पाएछ, न चाहिँ जग्गा बिक्री गर्न पाएछ, न बन्दकी राख्न पाएको छ, सम्पत्ति छ न विदेश जानलाई चाहिँ धितो राख्नु पाएछ होइन।
जोडिएका, जस्तै शिखरबासको कुरा
त्यस्तो भएर एउटा आफ्नो व्यक्तिगत प्रपर्टी पनि एउटा त्यहाँबाट चाहिँ केही गर्नै नसक्ने अवस्थामा रहेको देख्दाखेरि यो चाहिँ हिजोको जनप्रतिनिधि, अहिले म भइरहेको जनप्रतिनिधि र भोलि आउने जनप्रतिनिधिको लागि पनि धरान 4को लागि चुनौती हो यो, एकदमै ठुलो चुनौती हो।
है। र अब यी यस्ता समस्याहरू त छन्, तर यो बर्खाले अझ ठुलो चाहिँ समस्या पार्थ्यो।
थप गर्छ अहिले।
जस्तो अहिले धरान 4मा कहाँ कहाँ चाहिँ बाटो अवरुद्ध भएको छ अध्यक्ष?
कहाँ कहाँ भन्नु होइन, कहाँ चाहिँ भएको छैन भन्नु न, सबै भएको छ।
लो है,
तपाईँको अहिले चार पाङ्ग्रे गाडी कुद्दैन, त्यही माथि हर्दियासम्म जान्छ होला, त्यो पनि उहाँहरू आफै कुटो कोदालो लगाएर यसो जेसिबी केही छ भने त्यो लगाएर गरेर त्यहाँ चलाइरहनु भएको होला।
खन्नु भयो उहाँहरूले। ओहो,
एउटा कुरो यो नारेदेखि उकालो जाने दानाबारी चढ्ने बाटो चलाएकै छैन, बन्दै छ।
बन्दैछ।
जस्तो सुमनटारदेखि मन्डाटार यो मुक्तिला हुँदै जाने बाटो जुन चाहिँ मेयर साहब र अशोक राईले त्यो फलामी पुल पनि पक्की पुल बनाउनुपर्छ भनेर मिडियामा हालिरहनु भएको थियो, त्यो बाटो तपाईँको अब यो 6 महिना पुरै बन्द हुन्छ, किनभने अब त्यहाँ बन्दै छ अहिले पनि।
बन्द छ अहिले। हजुर
अब त्यो छ, त्यसको विकल्पमा तल 5 नम्बर वडा कार्यालयबाट उकालो जाने अनि खोरिया ढाँडखेत हुँदै सुमनटार मनुवाटार निक्लिने बाटो हो।
हजुर हजुर
अनि उता सतीघाटको त पोहोरदेखि बन्द छ होइन, पोहोर मेयर साहबले एकचोटि खोलिदिनु भयो, त्यहाँदेखि झरेपछि बन्द छ।
हजुर, त्यहाँ हामी गएका थियौँ नि। हजुर।
अब यता ढाँडे तेलपुर त्यस्तै छ, यता सेर्गे 6 महिना बन्द हुन्छ, सेर्गे देवीस्थान टु सेर्गे आउने बाटो, अब भर्लेनी गैरी गाउँ झरिरहेछ अहिले बाटो।
ओहो,
अनि त्यसो हुनाले कहाँ चाहिँ बाटो खुला छ भन्दाखेरि यो खरेन्टारको यति हो वडा कार्यालय। त्यतिखेर गएर भनौँ नगरसभा भएको छैन होइन, के भनौँ, न वडामा छ र वडाले त्यसलाई चाहिँ सरसफाइ गरौँ। अब त्यो हिसाबले त्यो बाध्यता भएर अब चुप लाएर मैले मेरो साथीलाई पनि भने यस्तो यस्तो समस्या छ भन्दाखेरि आउनु न भन्यो भने त्यो आए गए पनि उहाँ खाता एक्टिभ भएको भए पो हुनु, त्यो हो नि त समस्या चाहिँ।
भनेपछि अहिलेको समस्या चाहिँ यो धरान हर्दिया सडक खण्ड चाहिँ अब 5 वर्ष पुगिसक्यो, 6 वर्ष लाग्यो।
5 होइन 6 वर्ष लाग्यो, 6 वर्ष लाग्यो।
यो नबन्नुको कारण चाहिँ के
यसमा चाहिँ जो सब कन्ट्र्याक्टर छ, सब कन्ट्र्याक्टरको चाहिँ लापरवाहीले गर्दा नभएको हो।
है?
किनभने जस्तो कसैले घर ठेक्का लिन्छ भने त्यो ठेकेदारले त काम गर्नु पऱ्यो नि त, सम्पन्न गर्नु पऱ्यो।
त सम्पन्न गर्नु पर्यो नि त।
उसले नै काम ठेक्का सम्पन्न गरेन भने त सरकारले पैसा कसरी दिन्छ त? घर मालिकको पनि ठेकेदारले काम सकेपछि नै पैसा दिने हो, नगरी त पैसा दिँदैन। त्यसो हुनाले यो चाहिँ मलाई चाहिँ सब कन्ट्र्याक्टरकै गल्ती जस्तो लाग्छ क्या तपाईँको। अब म मन्त्री परिषदमा त्यतिखेर के चापागाई भन्ने मन्त्री हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, त्यतिखेर त्यो मन्त्रीको क्याबिनेटमा मन्त्रीहरूको छलफलमा र कन्ट्र्याक्टरको छलफलमा म उपस्थित भएको थिएँ। त्यहाँ मैले सुन्दाखेरि र मैले बुझ्दाखेरि चाहिँ के भन्छ भने काम गर्नुहोस् लानुहोस् पैसा, त्योभन्दा अरू के चाहियो?
हो,
यसको मतलब चाहिँ यहाँ उहाँले लगानी गरेर काम गर्ने पैसा सब कन्ट्र्याक्टरसँग छैन।
हजुर,
नभएपछि अनि जेठको 15मा यसो आएर दुई चार टिप्पर गिटी लाउँछ, अनि रोलर कुदा जस्तो गर्छ, अनि त्यहाँदेखि बग्यो।
बर्खा लाग्ने बेलामा अनि फेरि बग्यो।
अनि तल त अब पूर्वाधार कार्यालयबाट पनि अब उहाँले यसपालि चाहिँ के भन्नुभएको थियो भने उनीहरूले काम नगरेसम्म हामी पैसा दिँदैनौँ भनेको थियो क्या। अब काम नगरी किन पैसा दिनु, होइन र? काम नगरी त पैसा दिने कुरो भएन, काम गर्नु सक्नु लानु भनिरहेको अवस्था छ। त्यसो हुनाले धरान हुँदै सडक खण्ड 6 वर्ष भयो। अब जनताले कति वर्ष हिलोमा हिँड्नुपर्ने, कति वर्ष धुलो खानुपर्ने होइन, धरानी जनताले त्यो भन्ने कुरा चाहिँ अब हामीलाई म मेरो कार्यकालमा सकिँदैन जस्तो लाग्छ मलाई। यो पारा पनि सकिँदैन, किनभने 1% काम 10% काम गरेको छैन
अब अध्यक्षजी यहाँले 6 महिना बाटो बन्द हुन्छ भन्दाखेरि अब अहिले हामी साउनमा छौँ, साउन भदौ असोज कार्तिकसम्म बन्द, 4 नम्बर वडा नाकाबन्दी नै हो, अघोषित।
कार्तिकसम्म। नाकाबन्दी हुन्छ। अब अहिले सफा गएर गरिदिउँ, त्यो थिग्रेको माटो हुन्छ नि, त्यो त अझै खुकुलो हुन्छ, पानी आएपछि त्यो झन् सट्ट बगाउँछ क्या खोलिदिँदा पनि। अनि नखोलौँ मान्छे अवरुद्ध हुन्छ, बन्द हुन्छ।
हिउँदोमा गाडी चल्छ, बर्खामा छैन।
छैन, 6-6 महिना मात्रै कम छैन त्यो, फेरि 6 महिना पनि धुलै धुलो हो फेरि, होइन?
दूर दराजको गाउँभन्दा कम छैन।
त्यो अवस्था छ क्या।
अब अध्यक्षज्यू एउटा जीवन सङ्घर्ष को एउटा अनुभूतको कुराहरू पनि हुन्छ, तपाईँसँग मैले कुराकानी गरेको छु। यहाँ धरानमा तपाईँले जुन सङ्घर्ष गर्नुभएको कथाहरू पनि हामीले भनिसकेका छौँ। त्यो तपाईँ एक ताका चाहिँ तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने यो चाहिँ धरान उपमहानगरपालिकाको कुरा गर्दाखेरि एउटा पत्रिकाको हकरको रूपमा काम गर्नुहुन्थ्यो। त्यो बेलाको धरान कस्तो थियो अध्यक्षज्यू?
अहिलेको जस्तो भए त म पत्रकार हुने थिएछु क्या, त्यो रस दीर्घ हेर्नु पर्दैन थियो होइन। यहाँ अहिले त अनि त खिच्यो, अब एडिट गरेर हाल्यो, प्रविधि छ।
प्रविधि छ होइन,
त्यतिखेर त ह्रस्व दीर्घ हेरेर गर्नुपर्ने, शब्द चयन गर्नुपर्ने यावत कुराहरू थियो।
शब्दको अर्थ
तर म त्यतिखेर पत्रकार भन्दा पनि एउटा कम्प्युटर सेटिङको डिजाइनर चाहिँ जुन अहिले चाहिँ हाम्रो दिदी हुनुहुन्छ नि, एउटा दिदी बिना दिदी हो, त्यो बिना दिदी जस्तो हुने मेरो इच्छा थियो, मन थियो क्या।
बिना दिदी।
अनि त्यतिखेर त्यो धरान एक्सन टाइम्स जस्तो लाग्छ मलाई हो, त्यो चाहिँ त्यहाँ चल्थ्यो, विकली चल्थ्यो, त्यहाँ बसेर गर्थेँ। त्यतिखेर त्यहाँ सपोर्ट भएको थियो गङ्गाराम कुलुङ र गोपाल दाहाल नै होला सायद, उहाँ दुईजनाले सहयोग गर्नुभएको थियो।
ढाल।
अनि त्यसरी म भएको थिएँ।
के गर्नुहुन्थ्यो तपाईँ त्यतिखेर चाहिँ?
अहिले म त्यहाँ टाइपहरू गर्थेँ, टाइपिङ सामान्य गर्थेँ, तर भर्खर
हजुर, ए भनेपछि नेपाली टाइप राम्रै गर्नुहुन्छ।
सामान्य गर्थेँ। अनि त्यो हिसाबले गर्दाखेरि होइन, म त्यतिखेर चाहिँ एक हिसाबले नि विदेश नजाने, विदेश बस्न जान्न, बरु 2000को तलब पायो भने स्वदेशमै गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। अनि पछाडि 1000 महिनाको 1000को तलबमा त्यो फिल्म के अरे पत्रिका हकरमा लागेको, त्यो पनि नदिने भयो। भएपछि त बाध्य भइयो, बाध्यता भएपछि अनि विदेश लाग्यो। विदेश बस्दा पनि 14-15 वर्ष बसिहाल्यो। अब त्यो हिसाबले गर्दाखेरि अब यता पनि हामी राजनीति पनि नगर्ने मान्छे, तपाईँको सामाजिक काम यसो यताउता गरिने मान्छे एक्कासी यहाँसम्म आइपुग्यो।
त्यो त कसरी वडा अध्यक्ष हुनुभयो कि?
म त्यही छक्क पर्छ आफैलाई पनि। म त अभियन्ता मान्छे हो, म खासै त्यस्तो राजनीति गर्ने मान्छे पनि होइन म क्या। म त्यो राजनीति गर्नको एबल मान्छे पनि होइन म, किनभने म स्ट्रेट कुरा चाहे त्यो लागेको कुरा भन्ने मान्छे हो नि त। राजनीति गर्ने मान्छेले ढाँट्नु छल्नु होइन, होला होइन, होइनलाई हो भन्न सक्नु पऱ्यो क्या। रुनु पनि पऱ्यो, कराउनु पऱ्यो, हाँस्नु पऱ्यो, त्यस्तो गर्न हामी सक्दैनौँ। हामी त सत्य कुरा भन्ने हो, उसले के भन्यो त्यही कुरा भनिदिने हो। यावत कुराले गर्दाखेरि राजनीति गर्ने मान्छे चाहिँ होइन जस्तो लाग्छ क्या म चाहिँ।
तर तपाईँ पत्रकार हुने प्रयासमा हुनुहुन्थ्यो,
पत्रकार हुन चाहिँ खोजियो जस
के सोख हो कि के थियो अध्यक्ष?
होइन, त्यतिखेर बाध्यता, त्यसमा चाहिँ अलिकति अब जागिर हुन्थ्यो भन्ने लाग्छ त्यतिखेर होइन, जागिर यसो टाँसिने मेलो हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या।
अलिकति जागिर पनि हुन्छ। ओहो, अनि विदेश जानुपर्ने बाध्यता सिर्जना भयो।
त्यहाँदेखि त अब विवाह गरियो, विवाह गरेपछि समस्या आयो।
हजुर,
अब एक आफू त खाए पनि नखाए पनि हुन्थ्यो, तर मिसेसलाई त दिनु पऱ्यो होइन। अनि मिसेस हुँदा हुँदै नानी जन्मियो, नानी जन्मिएपछि बुढाबुढी नखाउँला अरे, नानीलाई त खुवाउनु पऱ्यो फेरि।
छोराछोरी पाल्नै पर्यो,
अनि त्यसको पढाइ स्वास्थ्य चाडबाड आउँछ होइन, दुनियाँ हुन्छ नि त।
पढाउनै पर्यो।
त्यो यावत हिसाबले गर्दाखेरि पनि अनि ल अब यसरी चाहिँ नहुने रहेछ भन्ने हिसाबले अनि चाहिँ विदेश लाग्यो। बेल्चा हानियो,
कुन देशमा?
साउदीमा पनि हानियो, कतारमा पनि हानियो, दुईवटा देशमा गएँ।
ओहो, दुईटा देश जानुभयो अनुभव।
जानु गएर साउदी 2 वर्ष बस्यो,
साउदी कति वर्ष बस्नुभयो?
हजुर।
अनि कतार चाहिँ 12 वर्ष बस्यो।
ओहो, के काम गर्नुभयो त्यहाँ?
म सुरुमा त लेबरमै गएको मान्छे हो, बेल्चा नै हाने।
बेल्चा केमा चाहिँ बेल्चा हान्नुपर्ने?
बेल्चा त त्यही त हो नि, अब लेबर काम के हुन्छ र, जेसिबीहरूले त्यहाँ खनेर खाल्टो छोड्छ, त्यसलाई मिलाउने, त्यो कम्प्याक्सन गर्ने हुन्छ नि सानो मिनी रोलर, अनि जेकेम्बरहरू हान्ने त्यस्तोहरू हुन्थ्यो क्या। अनि त्यसलाई गरेपछि त्यो उनीहरूले मिलाएर ढलाइ गर्थ्यो।
अहो,
त्यस्तो कामहरू कहिले सेटिङहरू गर्नुपर्ने, कहिले के टन्डलापुर काम।
टन्टलापुर घाम कसरी काम गर्नु पर्थ्यो अध्यक्षज्यू?
तर काम सेफ्टी त जुत्ता, चस्मा, हेलमेट, ग्लोभ्स सबै नि तपाईँको।
त्यो अब सेफ्टी हुन्थ्यो
तर अब त ग्लोभ्स बिना फलाम पक्रिँदा त अब हात पिल्सिन्थ्यो नि।
त्यो गर्मीमा
त्यो हिसाबको हुनाले अब अहिले नेपालमा पनि झन्डै झन्डै त्यो स्थिति भइसकेको छ तापक्रम चाहिँ।
त्यति तातो
होइन, तपाईँको हिजोको गर्मी सम्झिनु हो भने हिजो अत्यन्तै धेरै गर्मी थियो। त्यो हिसाबले अब लेबर काम अब जे पनि गर्नुपर्ने, जे पनि।
है। कतारमा चाहिँ?
कतारमा पनि गएर 2 साल चाहिँ मैले बेल्चा हानेँ। त्यस पछाडि चाहिँ पछाडि त्यो टी बोयहरू हुँदै अफिस बोय, रुम बोय हुँदा हुँदै अनि पछाडि चाहिँ क्लर्क भएको थिएँ।
ओहो, विदेशको अनुभव निकै वर्षको छ।
विदेश भन्नाले पनि office to site, site to office हो। अब घुम्न थाल्यो भने पैसा महिनावारी तलबले नपुग्ने। अब जाँदा प्लेनमा घुर्र गयो, एयरपोर्टमा झऱ्यो, अनि कम्पनीको घरमा गयो, त्यहाँदेखि साइट गयो।
ए भनेपछि नियमित प्लेन चढ्नुपर्ने?
घुम्ने कुरो त होइन, जस्तो यहाँबाट गयो, नेपालबाट गयो, एयरपोर्ट झऱ्यो, एयरपोर्टबाट त सिधा कम्पनी पुग्यो नि त। कम्पनीबाट त कम्पनी टु साइट मात्रै हो नि त। अनि कहिलेकाहीँ शुक्रबार बजारमा आयो, नेपाली दाजुभाइहरूसँग भेट भयो। कहिलेकाहीँ सधैँ आएर त साध्यै हुँदैन, खर्च हुन्छ होइन। अब त्यो शुक्रबारै पछि चाहिँ अब बजार लगिदिन्थ्यो कम्पनीले पनि, त्यहाँ भेटघाट गऱ्यो। अनि टाइममा गाडी चल्ने बेला चाहिँ
खासमा के हुँदो रहेछ अध्यक्षज्यू, यो शुक्रबारको कुरा मैले निकै सुनेको छु।
फ्राइडे, त्यो शुक्रबार चाहिँ छुट्टी नै हुन्छ प्रायः गरेर। काम गऱ्यो भने ओटी लाग्छ। मुस्लिम कन्ट्रीहरूको चाहिँ, मुस्लिमहरूको चाहिँ शुक्रबार बिदा हो क्या।
शुक्रबार चाहिँ यहाँ पनि धरानमा पनि नमाज पढ्छन् नि।
हाम्रो शनिबार जस्तै हो, हाम्रो शनिबार बिदा।
ए ए ए भनेपछि शुक्रबार चाहिँ बजार जानुहुन्थ्यो तपाईँहरू?
त्यसमा
कस्तो अनुभव हुँदो रहेछ अध्यक्षजी त्यो बजार जाँदा? एक अर्काको मेचीदेखि महाकालीसम्मका नेपाली दाजुभाइहरू भेट हुन्छन्,
अब यस्तो हुन्छ नि, त्यहाँको मान्छे हेर्दाखेरि त नेपालमा मान्छे छैन जस्तो लाग्छ, त्यति धेरै मान्छे हुन्छन् होइन, तर फेरि नेपालमा त्यतिकै छ मान्छे।
त्यति धेरै है।
अब त्यस्तो अनुभव हुन्छ क्या।
भनेपछि धरानको एउटा जनप्रतिनिधि जो धरान 4का वडा अध्यक्ष धनबहादुर राईको यी अनुभवहरू साँच्चै सङ्घर्षका कथा भन्नुपर्छ यो, होइन? अनि अब अर्को कुरा तपाईँसँग म केही जानकार छु, 5 नम्बर वडाको मान्छे 4 नम्बरको जनप्रतिनिधि बन्नुभएका थिए,
हिजो अस्ति भर्खर नागरिकता चेन्ज गरेँ मैले,
नागरिकता बसै सरे
होइन नागरिकता नै चेन्ज गरेँ बसेसराई ल्याएर हिजो अस्ति भर्खरै।
ए
नभए म पाँचको हो म।
नत्र भने 5 हो तपाईँको बसाइ, होइन? सदस्य वडा सदस्यबाट अध्यक्ष बन्नुभयो।
भयो। हजुर, पाँचैको मान्छे, नागरिकता पनि पाँचकै थियो।
त्यो अब वडा सदस्य हुँदा र वडा अध्यक्ष हुँदा के फरक रहेछ अध्यक्षज्यू?
जिम्मेवारी वडा सदस्य हुँदा चाहिँ अब अध्यक्षले अराएको काम त्यहाँ जानु, त्यसरी गर्नु भन्ने कुरा र आफ्नो कन्ट्याक्टमा रहेको, जस्तै आफूलाई विश्वास गर्ने मान्छेले मात्रै भन्छ नि त, अब म गर्न सक्दिनँ, मलाई अल्छी लाग्ने, वडा अध्यक्षज्यूलाई भन्न पनि सकिन्छ क्या, त्यस्तो रेस्पोन्सिबिलिटी हुँदैन।
हो हो,
तर वडा अध्यक्ष भइसकेपछि अब मैले कसलाई भन्ने होइन, मैले सुनिसकेपछि कि त्यो समस्या चाहिँ हल गर्नु पऱ्यो, होइन भने यो ठाउँमा जानु पऱ्यो भनेर भन्नु पऱ्यो मैले, होइन। र अब होइन भने, हुँदैन भने पनि त्यसलाई उसलाई चाहिँ सम्झाउनु पऱ्यो, यो कारणले यो यसरी यसरी हो, यसरी गर्नुपर्छ, यो यस्तो हो, यति समय लाग्न सक्छ र यो कारणले यो नहुने भयो पनि भनेर डिसिसन दिन सक्नु पऱ्यो।
त्यत्रो लामो विदेश बसेपछि फेरि नेपाल आएर घर त बनाउनु भयो, यहाँ पुर्ख्यौली जग्गा थियो कि किन्नुभयो?
पुर्खौली जग्गा नै मैले
घर बनाउनु भयो। घर बनाएपछि फेरि राजनीति चाहिँ कसरी प्रवेश गर्नु? कि पहिला नै राजनीति गर्नुहुन्थ्यो?
होइन, म यस्तो थियो, यहाँ मेरो पुर्खौली सम्पत्ति यिनै हो, मैले घर त्यहाँ बनाएँ। त्यो पुल चाहिँ हाम्रो पञ्चबहादुर गुरुङ स्वर्गीय अहिले बितिसक्नुभयो, उहाँले यो सामुदायिक वन पनि स्थापना गरेको, यो पुल पनि उहाँकै कार्यकालमा, र यो खोलाको
नत्र भने काठको पुल
ढुङ्गाहरू पनि तलको पुलभन्दा मुनि माथि ढुङ्गा टिप्नु नपाइने भनेर मुद्दा पनि उहाँले लगाएर जितेर ढुङ्गा टिप्न निषेध भएको ठाउँ भइसकेपछि यहाँ पुल लागेको रहेछ। म आउँदाखेरि, विदेशबाट आउँदाखेरि त्यतिखेर अत्यन्तै राम्रो पुल थियो, त्यो काठको पुल म बनाउँदा थिइनँ, म त्यो बनाउँदाखेरि चाहिँ आइसकेपछि त्यो पुलको मर्मत सम्भार समितिमा म बसेँ।
पहिला थिएन। हजुर,
म अलिक फुर्सदिलो पनि थिएँ, अनि त्यो भएपछि म बसिसकेपछि अनि त्यो क्रमिक रूपमा त्यो पुल कहिले कुन साल बगाउँछ, कुन साल बङ्ग्याउँछ, कुन साल भत्किन्छ, त्यसलाई मर्मत गर्ने, त्यसलाई के गर्ने, गर्दै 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 जाँदाखेरि चाहिँ अब म पहिला पनि यहाँ मुना क्लब भन्ने छ देवी गाउँमा, त्यो चाहिँ हामी 12-13 वर्षको हुँदादेखि सुरु गरेको, अहिले 49 सालमा सुरु भएर 50 सालमा दर्ता भएको छ। झन्डै अहिले 30-32 वर्ष लगभग लाग्यो भयो होला होइन। त्यति वर्षको त्यो क्लब छ। त्यो क्लबको भवनहरू हामीले बनाएको छौँ। त्यो भवन त्यसको चाहिँ सचिव अध्यक्ष सचिव अध्यक्ष बसेर गरिरहेको अवस्था हुँदाखेरि त्यहाँको अनुभव पनि र यहाँको त्यो पुलको समितिको बन्दै जाँदाखेरि अनि कुनै पनि कुराहरू चाहिँ गर्नुपर्छ। यो ठाउँको काम चाहिँ अरू मान्छे आएर गरिदिँदैन, यो ठाउँको विकास अरू आएर गरिदिँदैन, यो ठाउँको लागि अरू आएर बोलिदिँदैन भन्ने हिसाबले। र हामी यहाँ खोलामा बसेपछि यो खोला तपाईँको जहिले पनि यता बस्ती काट्ने, खोला बस्तीतिर छिर्ने भइसकेपछि सम्बन्धित निकायमा जानुपर्ने, कुट्नुपर्ने होइन, भन्नुपर्ने, भएन उनीहरूलाई बोलाउनु पर्ने, बोलाएर चिया नास्ता खुवाउनु पर्ने यावत कुराहरू हुँदाखेरि मान्छेहरूसँग चाहिँ एउटा ट्रान्जिटको जस्तो सबै अफिसहरूसँग, सङ्घ संस्थासँग सबैसँग नजिक हुँदै गइसकेपछि चाहिँ अनि अब यो सामाजिक काम गर्ने कुरा हो, सामाजिक काम गरिरहेको अवस्था हो, राजनीति गरेको होइन। तर सामाजिक काम गरिरहँदा चाहिँ त्यो राजनीति गर्ने साथीहरूलाई चाहिँ मैले राजनीति गरिरहेको हुँदो रहेछ क्या त्यहाँ होइन। मैले चाहिँ सामाजिक काम गरेको, विशुद्ध सामाजिक काम गरेको, किनभने यहाँको आवश्यकता हो, यहाँको चाहिँ आवश्यकतालाई पुरा गर्नुपर्छ। यहाँको हामी जस्तो बोल्न सक्ने मान्छे सबै छैन नि त, नबोल्ने पनि छन् नि त। तर उहाँहरूलाई पनि त्यो सुविधा, सेवा सुविधा चाहिँ पुऱ्याउनु पर्छ भन्ने हिसाबले हामी लागिरहँदाखेरि अरू वरपर जस्तै पत्रङबारी, बसन्तार, देवी गाउँ अरू अरू ठाउँको साथीहरूलाई चाहिँ त्यतिखेर जल्दो बल्दो नेताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ राजनीति धनबहादुरहरूले अहिले बितेर गयो मेरो साथी दिपक चामलिङ, उनीहरूले राजनीति गरिरहेछ, हामीलाई बाइपास गरिरहेछ भन्ने भयो। तर हामीलाई एकै मनमा पनि तल एक कोठामा पनि थिएन कि हामी बाइपास तिनीहरू कसैलाई बाइपास गरेर माइनस गरेर जानुपर्छ भन्ने लाग्दैन थियो क्या।
हजुर।
किनभने मैले कति सक्छु त्यति दिने हो होइन, मैले जति सक्ने दिने कुरा हो, दिनुपर्छ समाजलाई भन्ने कुरा हो, समाजबाट लिने कुरो त हुँदैन होइन।
भनेपछि त राजनीति त यसरी पो सुरु भयो।
अनि त्यसरी गर्दा गर्दै गर्दा गर्दै 74मा चुनाव हुने भयो।
हजुर।
त्यतिखेरसम्म म त सायद पहिला सुरुमा एमाले, त्यहाँदेखि माओवादी, त्यहाँदेखि काङ्ग्रेस हुँदै एमालेमा फेरि आइपुगेँ।
फेरि एमाले।
त्यो पुल बनाउनको लागि पनि त्यसरी यावत त्यो हिसाबले पनि हो होइन। अनि त्यसरी हुँदै गर्दाखेरि 74मा माओवादीले अध्यक्ष नै उठ्नु भनेर त्यो अशोक राई हुनुहुन्छ नि एउटा, उहाँले भन्नुभएको थियो होइन, अब हामी यता एमालेमा लागिसक्यौँ, अब हामीलाई पनि जिम्मेवारी पार्टीले देला, दियो भने त गर्नुपर्छ भन्ने हिसाबले हुँदाहुँदै वडा सदस्यको टिकट दियो। तर मैले त्यतिखेर पनि वडा अध्यक्ष नै उठ्छु भन्ने सोचेको थिएँ क्या, मैले सोचेको थिएँ। तर अब मानव दाइ पहिला नै नागरिक समाजको चाहिँ वडा नागरिक मञ्चको चाहिँ अध्यक्ष संयोजक हुनुहुन्थ्यो, अनि उहाँ सिनियर पनि हुनुहुन्थ्यो, उहाँले गर्दा मै हुन्छु भन्ने हिसाबले भइसकेपछि म पनि लागेँ।
ओके भन्नुभयो।
तर मैले त सोचेको थिइनँ वडा सदस्य उठ्छु जित्छु भन्ने पनि लागेको थिएन, किनभने म 5को मान्छे हो नि त। 5को मान्छे, 4को मान्छेलाई कसैले चिन्दैन, मैले चिन्दिनँ पनि थिएँ, मलाई चिन्दैन पनि थियो हो।
नयाँ मान्छे। हजुर।
त्यो हिसाबले गर्दा चिनिँदैन भन्ने हिसाबले लागिरहेको थियो। तर त्यसो गर्दा पनि चुनाव जितियो, वडा सदस्य भइयो। वडा सदस्य भएपछि हरेक टोल टोल कुना कुनामा हरेक ठाउँमा गइसकेपछि त अब एउटा एक खालको चिनजान पनि भयो। चिनजान भइसकेपछि अब 74 79 आएपछि होइन सदस्य हुँदाभन्दा अध्यक्ष हुँदा चाहिँ के काम गर्न सकिन्छ कि जस्तो लाग्यो मलाई। लागिसकेपछि अब लो अध्यक्ष उठ्ने भन्ने एउटा पार्टीलाई कुरा राखियो। 4 नम्बरको टोल कमिटीदेखि लिएर पार्टीको साथीहरूसँग सबैसँग सल्लाह भइसकेपछि हुन्छ उठौँ न त भन्ने हिसाबले भइसकेपछि अब पार्टीसँग समन्वय हुँदाखेरि टिकट अन्तिमसम्म पनि तय भएन, वडा अध्यक्ष टिकट पाइने कि नपाइने भन्ने लास्टमा टिकट दियो। अब जितिन्छ कि जितिँदैन भन्ने कुरा रह्यो होइन, अनि जितिन्छ जितिँदैन भन्ने रह्यो।
भने अर्को तनाव। हजुर।
तर हामीले सोचेको भन्दा अब राम्रो मत ल्याएर जित्यौँ। अब किन विपक्षी पनि निकै कडा थियो, प्रतिद्वन्द्वीहरू पनि।
हो हो
अब प्रतिस्पर्धी बिनाको के अरे बाजी मजा पनि आउँदैन भन्छन् नि त। त्यो हिसाबले गर्दाखेरि अब एक चरणमा यो बस्ती भनेको त 68 60-65 सालदेखि बसेको बस्ती हो यो होइन। त्यसो हुनाले अब यो पत्राङबारी, बसन्तार भयो, यो माथि माथिको बस्तीहरू त युगौँ भएको छ नि त।
हो
एउटा धरान 4लाई लिड गर्ने एउटा 10-12 वर्ष 15-20 वर्ष अगाडिको बस्तीले लिड गर्नु अथवा वडा अध्यक्ष भएर चाहिँ काम गर्नु भनेको ठुलो कुरा हो मलाई लाग्छ।
हो।
अनि त्यसो हुनाले
भनेपछि अहिले तपाईँ वडा अध्यक्ष भएपछि जति तपाईँले काम गर्नु भएको छ, कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
मैले चाहे जस्तो सन्तुष्टि भएकै छैन अझै पनि।
छैन है?
मलाई स्थानीय तहबाट सपोर्ट छैन अब र प्रदेश सङ्घबाट पनि सपोर्ट हुनुपर्थ्यो भन्ने लाग्छ। यत्रो मिडियाबाट यत्रो धरान चारको समस्यालाई यत्रो पस्किरहँदा यत्रो भनिरहँदाखेरि पनि अब यो चाहिँ भुक्ने भुकिरहन्छन्, बोल्ने बोलिरहन्छन्, यिनीहरूलाई यसो गर्नु हुँदैन भन्ने जस्तो इन्डियाले नेपाललाई चाहिँ गरिबै हेर्नुपर्छ भन्ने लाग्छ अरे नि त, किनभने उसको इसारामा चल्दैन नि त होइन। 4 नम्बर पनि त्यही धरानको साबिक वार्डहरू जस्तो सम्पन्न भयो भने चारले टेर्दैन भन्ने छ क्या उनीहरूलाई। त्यो हिसाबले गर्दा अविकसित बनाउने नै बनाइराख्ने हो उहाँहरूको विचार हो क्या, उहाँहरूको विचार हो त्यसो।
अब अध्यक्षज्यू धनबहादुर राई आज धरान 4 सुन्दा यति राम्रो, भेडेटार यति राम्रो ठाउँ पर्यटकीय दृष्टिकोणले, दानाबारी वाउ, हर्दिया झन् त्यस्तै राम्रो ठाउँ छ। तर यतिखेर मालदिप्स र श्रीलङ्का जान सजिलो होला होइन? यतातिरको ती ढाँडे, तेलेनपुर, सुमनटार जस्तो ठाउँहरूमा जानु गाह्रो छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 4 भएर त्यहाँको नियति, यहाँको नियति यस्तो छ।
हेर्ने दृष्टिकोण नै फरक छ क्या।
हो,
4 नम्बरलाई विकास गर्नुहुन्न भन्ने जुन खालको छ यो अहिले
तपाईँले कार्यपालिका बैठकमा पनि पटक पटक कुरा उठाउनुहुन्छ, सेउती र सर्दोको बिचलाई मात्र धरान नबनाऊ हौ साथी हो, सर्दोदेखि पारीको बिचलाई यता सेउतीदेखि पूर्वको 6, 5, 4लाई पनि हेरौँ भन्नुहुन्छ नि होइन? र अर्को कुरा अध्यक्षज्यू, अब अलिकति प्रसङ्ग मोडेँ मैले। तपाईँ आज इँटाको गाह्रो लाउँदै हुनुहुन्थ्यो, अहिले पनि धुस्रै फुस्रै हुनुहुन्छ। अचम्मको अध्यक्ष, त्यहीँ आउनुहुन्छ सेवाग्राहीहरू, त्यहीँ सिग्नेचर गरेर गरिदिनुहुन्छ, अफिसै बस्नुहुन्छ होइन?
अचम्म होइन, बस्नु त अफिसमै बस्नुपर्ने हो।
तर पनि
उहाँले मैले गर्दा दुःख त अलिकति पाउनु भएको छ, तर पनि अब नगरी बसिरहनु भन्दा केही गरेर बस्नुपर्छ भन्ने। तर कस्तो लाग्छ भने नि, नेपालमा केही गर्न सकिँदैन भन्ने खालको हाम्रो मनस्थिति छ नि। त्यो हिजोको त्यो भेडाटारको त्यो स्काई वाक छ नि, त्यो 200 करोडको अरे हौ।
स्काई वाक अनि
एउटा व्यक्तिले चाहँदा ती भेडाटारको टाउकोमा त्यत्रो लगानी हुन्छ भने यो धरान चारमा काहीँ पनि त्यति लगानी गरेर काम गर्न त सकिने रहेछ नि त, हुँदो रहेछ होइन।
हुँदो रहेछ त,
सबै पोजिटिभ हुँदाखेरि त हुँदो रहेछ नि त होइन।
हुँदो रहेछ नि त।
200 अरब भनेको 2 अरब, ए 200 करोड भनेको 2 अरब हो नि त। हाम्रो कुल धरानको बजेटभन्दा 10 करोड बढी, 11 करोड बढी भयो। ल, करोड 89 लाख हो नि त, 89 करोड हो धरानको, 90 करोड भनौँ न, 10 करोड कम्ती।
ए अब इच्छा शक्ति चाहिँ, इच्छा शक्ति भयो भने हुँदो रहेछ,
हामी गर्न इच्छा शक्ति हुँदा गर्न सकिने रहेछ। त्यहीँ गर्न सकियो भने यो धरान चारको कुनै पनि डाँडामा त्यस्तो खालको प्रोजेक्ट ल्याएर गर्न सक्दाखेरि त धरान चार पनि त पर्यटकीय गन्तव्य हुन्थ्यो होला नि।
हुँदो रहेछ।
यो विषयमा यस्तो हुनु हुँदैन थियो भन्ने पनि लाग्छ होइन।
हजुर,
अब हामी बोल्नको लागि पनि बोलिरहने होइन, हामीसँग प्रमाण छ, हामीसँग चाहिँ सबुत छ, पोख्त पुग्ने छ भने त्यसलाई सम्बन्धित निकायमा पुर्याएर कारवाही गर्ने हो। त्यसलाई मिडियाबाजी गरेर त्यसलाई चाहिँ हाम्रो भ्युवर्स बढाउने हिसाबले अथवा म चाहिँ भाइरल हुन्छु भन्ने हिसाबले त्यसो गरिरहँदाखेरि एउटा व्यक्तिले गर्दाखेरि अहिले समग्र धरान होइन, एउटा वा दुईवटा व्यक्तिले गर्दाखेरि समग्र धरानै अन्योलमा छ क्या। एक खालको ट्र्याक पक्रिसकेको थियो नि त होइन र। एक खालको ट्र्याक हिजो दलीय व्यवस्थाबाट सञ्चालन भएर विकास हुँदै गरेको कुरालाई अहिले स्वतन्त्र मेयर आएर मेयरले चाहिँ अब एक खालको श्रमबाट धरानलाई चिनाइरहेको अवस्था, विश्वभरि चिनाइरहेको अवस्थामा बिचमा आएर चाहिँ के भनौँ, उसको एउटा राम्रो नियत भनौँ कि नराम्रो नियत, एउटा व्यक्तिको नियतले गर्दाखेरि
विश्वभरि चिनाइरहेको अवस्था आज धरान
सबैलाई यतिलाई मात्रै, एउटा दुईवटा मात्रै होइन कि सबैलाई धरान पहाडबाट झर्ने व्यक्ति भयो, टेम्पू ड्राइभर भयो, विदेश जाने व्यक्ति भयो, त्यहाँको विदेश पहाडबाट झर्ने छोरी मान्छेहरूदेखि लिएर अब जनप्रतिनिधिदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर जनप्रतिनिधि सबैलाई मुछेर होइन, एकै ठाउँमा सबै कुरालाई मुछेर चाहिँ अब एक खालको जुन खिचडी बनिदिँदाखेरि अहिले समग्र धराने जनता अन्योलमा छ। के हो यो होइन, के हुन्छ, के हुँदैछ भन्ने कुरो व्यक्तिले व्यक्ति देख्दा डराउनु पर्ने होइन।
के हुन्छ?
एक खालको यस्तो स्थिति भयावह स्थिति भएको छ, यो नहुनु पर्ने थियो होइन। यसलाई सुरुमै यसलाई चाहिँ निराकरणतिर जानु पर्थ्यो होइन। बोल्नेले बोले पनि त्यो बोलेको कुरालाई चाहिँ सम्बन्धित निकायमा कुन पाटोले त्यसलाई चाहिँ हेर्थ्यो होइन, कुन पाटोले त्यसलाई चाहिँ त्यो यदि घुस खाएकै थियो भने होइन, त्यो यौन व्यवसाय नै हुन्थ्यो भने होइन र, त्यस्तो व्यवसायको मान्छेहरूलाई चाहिँ छ भने त्यसलाई चाहिँ सम्बन्धित जस्तै प्रहरी प्रशासन होला, सिडिओ कार्यालय होला, त्यहाँबाट त्यसलाई चाहिँ के अरे एउटा निराकरण गर्ने बाटोतिर लागेको भए यो अवस्था हुँदैन थियो। अब यहाँ त कस्तो लाग्छ भने हाम्रो पछि कोही पनि छैन क्या, हामी घाटा नाफा नोक्सान हामीले बिहोर्ने गरी चल्नुपर्ने स्थिति छ क्या, होइन? राम्रो हुँदा त सबैको हाई हाई हुन्छ, होइन? सबैको हाई हुन्छ, तर नराम्रो भयो त्यसलाई चाहिँ अप्ठ्यारो स्थिति पऱ्यो भने त एक्लै हुन्छ नि। त्यसो हुनाले हामीले धेरै बुझेर अगाडि बढ्नुपर्छ। कागले कान लग्यो भन्दैमा कागको पछि नकुदेर कान समाएर अनि मात्रै कुद्नुपर्छ कि भन्ने लाग्छ।
एउटा मलाई लागिरहेको कुरा चाहिँ के भने नि अध्यक्षज्यू, अब प्रसङ्ग आयो, तपाईँ पनि वडा अध्यक्षज्यू हुनुहुन्छ, जुन एउटा आरोप छ नि वडा अध्यक्षज्यूहरूले चाहिँ नागरिकताको सिफारिस, नागरिकता बनाउनलाई घुस खान्छन्।
खै अब म चाहिँ हाम्रो 4 नम्बरको हकमा चाहिँ हाम्रोमा चाहिँ त्यस्तो बाहिरबाट जस्तो इन्डियातिरको मान्छेहरू आएर बस्ने क्रम पनि कम छ। यहाँको ठेट के अरे पहाडे मान्छेहरू मात्रै बस्छन् यहाँ, इन्डियातिरको मान्छेहरू बस्दैनन्, होइन? र त्यसो हुनाले हुँदाखेरि हाम्रोमा चाहिँ त्यस्तो खालको प्रस्ताव पनि आउँदैन, हामी त्यस्तो गर्दैनौँ पनि।
तर तपाईँ अध्यक्षज्यूहरू, जस्तै तपाईँ बाहेक अरू जो अध्यक्षज्यूहरू हुनुहुन्छ,
खाइन्छ भने मलाई त लाग्दैन।
प्रतिवाद गर्नुपर्छ पर्दैन त?
मैले त गरेको पनि छु, प्रतिवाद गरेको छु। 155 रुपियाँले पैसा लिने हो यहाँ सिफारिसको, होइन?
हजुर।
र नागरिकता वडा अध्यक्षले दिने पनि होइन, सिफारिस दिएर पठाउने हो। अझै त्यो पुगेन भने उहाँ गएर यति अनुसूची भरेर पठा भन्छ, अनि त्यो हेरेर अनि डकुमेन्ट बनाएर पठाउने हो हामीले भन्यो।
तर यो गम्भीर प्रश्न छ,
तर गम्भीर प्रश्न छ, तर त्यो त्यसमा चाहिँ तुक चाहिँ छैन, किनभने त्यो पैसा लिन्छ भन्ने कुरा चाहिँ अब दिन्छ भन्ने कुरा चाहिँ कसरी त्यो 155 रुपियाँको लाग्ने नागरिकताको सिफारिसको लागि पैसा लाग्नु पर्ने, लाखौँ खर्च गर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन?
लाखौँ खर्च गर्छ कसैले,
र मेरोमा चाहिँ त्यस्तो भएको पनि छैन। म 2 वर्ष भयो वडा अध्यक्ष भएको पनि, होइन? अब योभन्दा अगाडि हाम्रो मानव दाइले के गर्नुभयो त्यो त अब उहाँले जान्नुहुन्छ, र आउने अब के गर्नु छ।
त्यो उहाँकै ठाउँमा छ,
र अहिले मैले 2 साल बिताइरहँदा त्यस्तो स्थिति छैन। बरु यहाँबाट डकुमेन्ट नपुगेको म गएर त्यहाँ चाहिँ म उपस्थिति भएर सही गरिदिँदाखेरि त्यहाँ बन्छ, म शनाखत गर्दा माथि गएर चाहिँ उपस्थित हुँदा हुन्छ भने चाहिँ फेरि म गएर त्यहाँ 2-3 चोटि गएर यस्तो हो भनेर सम्झाएर मैले नागरिकता निकालिदिएको छु, गएर आफै गएर भनिदिएको पनि छु।
सनाखतै गरेको भनौँ न। यो विवादले धरानलाई कता पुर्यायो?
यो विवादले त अब प्रशासन र जनप्रतिनिधि कुनै पनि कार्यालयहरू चाहिँ घुस बिना कामै गर्दैन भन्ने भयो नि, होइन र?
फाइनल्ली त्यही हो, किनभने त्यो पनि
फाइनली त्यही हो। अनि त्यसो हुनाले खानेले पनि खायो होला, नखानेले पनि खायो भन्ने भयो नि, होइन?
यदि होइन भने त यो जुन अभिव्यक्तिको विरुद्धमा केही न केही बोल्नु पर्थ्यो।
होइन भने त। तर यस्तो रक्षणमा ढुङ्गा हान्यो भने आफ्नो अनुहारमा लाग्छ, होइन?
ए हजुर हजुर,
अब त्यो हिसाबले गर्दाखेरि मान्छेले बिना प्रमाण बिना सबुत त्यतिकै बोलिरहन्छ भने उसको पछि कुद्ने, तैँले के भनिस् भन्ने, उसलाई रियाक्ट गर्ने काम छैन जस्तो लाग्छ क्या मलाई।
ए
अब हामी उसँग प्रमाण छ भने त सिधै प्रशासन लिएर आइहाल्छ नि, होइन? धनन्जय राईले गरेको छ भने प्रमाण छ, आउँछ, ऊ आउनु पनि परेन, प्रहरी प्रशासन पठाइसकेको होइन र?
सकिएको हो।
त्यसो हुनाले त्यस्तो पछि हो हल्ला गरेर यस्तो अरे त्यस्तो अरे भनेर कुद्नु भनेको चाहिँ उसलाई चाहिँ अझै प्रोत्साहित गर्नु जस्तो लाग्छ क्या, अनि उसलाई प्रोत्साहित गर्दै आफू बेइज्जत हुनु जस्तो लाग्छ मलाई चाहिँ।
हो।
त्यसो हुनाले त्यो प्रति
अर्को कुरा त यहाँ के देख्यो भने अध्यक्षज्यू, वडा अध्यक्षले घुस खाएर चाहिँ नागरिकता दिनु हुँदो रहेछ, अनि प्रहरीहरूले सादा पोसाकबाट पोसाकधारीहरूले चाहिँ लागु औषध बिक्री वितरण गर्नु हुँदो रहेछ। सिधा भाषामा अत्यन्त सोझो हिसाबमा बुझ्दा त त्यसै बुझ्यो नि होइन र?
होइन, कुरा चाहिँ एकदम गम्भीर पनि छ, हुनसक्छ, गर्दैछ पनि हो कि, तर त्यो कुराको तुक चाहिँ उसँग प्रमाण हुनु पर्यो क्या। सादा
प्रमाण पेश गर्नु पर्यो,
पोसाकको मान्छेले प्रहरीले के अरे लागु औषध व्यापार गरेको प्रमाण हुनु पर्यो, जनप्रतिनिधिले घुस खाएको प्रमाण भयो भने चाहिँ हो भन्नु पर्यो, त्यसलाई कारवाही गराइहाल्नु पर्यो नि, किन राखिरहने?
नत्र भने यो के होइन।
होइन भने त्यत्तिकै तपाईँले चाहिँ भैरव आङ्लाले चाहिँ यस्तो भन्यो भन्दै म चाहिँ भान्चोकमा भाषण गरेर तपाईँलाई मैले लान्छना लगाएर हुन्छ भनेको क्या, मेरो भनाइ त्यो हो क्या।
हो हो। अब अध्यक्षज्यू आज निकै लामो भलाकुसारी भयो। अध्यक्षज्यू धुस्रे फुस्रे हुनुहुन्छ, इँटाको वाल लाउँदै गरेको अवस्थामा आज 4 नम्बर वडा अध्यक्षलाई खोज्दै आउने क्रममा दर्शकहरूको चासोको विषय पनि थियो, धेरै देश विदेशबाट अध्यक्षज्यू कहाँ जानुभयो भन्ने खोजी भयो र आज समसामयिक विषयमा कुराकानी गरौँ। अध्यक्षज्यू, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद छ सम्पूर्णलाई, देश विदेशमा रहनुहुने र म हामीलाई 4 नम्बर लागु आर्थिक सहयोग पठाउनु हुने र अब पठाउँदैछु भन्ने व्यक्तिहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। आर्थिक मात्रै नभएर सल्लाह दिनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई सम्झिन चाहन्छु। हामी टाढो भन्दा पनि काममा व्यस्तता, कार्य व्यस्तता पनि भन्नुपर्छ। अब सधैँ एकै नासको पनि हुँदैन होइन।
हजुर,
अब तपाईँले हेरिरहनु भएको छ धरानको माहौल कस्तो स्थिति छ, बुझिरहनु भएको छ।
बुझ्नुहुन्छ तपाईँहरू पनि।
बोल्दा पनि भएको छैन, नबोल्दा पनि भएको छैन होइन। त्यसो हुँदाखेरि अब त्यो स्थिति छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने सत्यको कुरा चाहिँ, सत्यको पक्ष चाहिँ कहिले पनि छोड्नु पनि हुँदैन होइन। सत्यको जहिले पनि जित चाहिँ हुन्छ, तर दुःख चाहिँ सत्यको मान्छेले धेरै पाउने हो। त्यसो हुनाले गर्दाखेरि अब सबैलाई सम्झिन चाहेँ, धरानको मिडियाहरू सम्पूर्णलाई सम्झिन चाहेँ, हिजो मसँग जति पनि जोडिनु भएको छ र धरान समग्र धरानी जनताहरूलाई पनि सम्झिन चाहेँ। र।